ट्रकमा यार। ल
यो नाममा सुशीले भरेको।
हो र?
हजुर, म चाहिँ मालकी भरेँ।
ल यो चेस गरौँ त, सुशीलसँग मिज्जूसँग भेट भयो। ल
तर उमेरमा सत्ता गर्दाखेरि।
मेरो चाहिँ प्युठान सोर्लोबारी हो। म चाहिँ नेपाल भ्रमणमा छु। हिजोदेखि यहाँ सप्तरीतिर घुमिरहेको छु। अहिले चाहिँ दमक जान लागेको। म अहिले ट्राभलमै छु, fully Nepal visit Nepal 2025 नारा लिएर। हस्, thank you.
ल सबैलाई
हेलो केटा हो।
ल हामीले दाइलाई भेटिसकेको छौँ, नेपाल टुरको दाइलाई।
हेलो, के छ अनि?
ठिकै छ, सन्चै छु।
सन्चै हुनुहुन्छ? मेरै लागि भनेर चढा जस्तो छ यी होइन, सायद आज बिहान चढाएको होला। अब भोक त मलाई लागेको छैन, आज म अगाएकै छु। पेडा ल ल रमाइलो भयो सरसँग भेट भएर। कहाँ जाने हो? कोसी कोसी। ल ल पक पक पक।
भिडियो हामीहरूलाई पनि है।
ए त्यो ल यहाँ त उभिन्छु म ल। अरे हो, अब मस्त हुने भयो त यार। Hello, wonderful morning from Saptari. म चाहिँ सप्तरीमा छु, जहाँ चाइनिज कम्पनीले यहाँ रोड बनाइरहेछ। यो कम्पनीको एरिया यो क्याम्प हो। यो ट्रकभित्र कि टिप्परभित्र चाहिँ म हिजो सुतेको थिएँ। अनि अहिले चाहिँ हामी त्यहाँबाट चिया खाएर म झापाको लागि प्रस्थान गर्दैछु एकैछिनमा। ल टिप्पर रेडी भइसक्यो, म चाहिँ अब जाँदैछु। ल मोर्निङ। ओहो, फोन चार लाग्यो। ल यहाँबाट हिँड्यो है।
हो दाइको आज रातभरि यही अब रमाइलो गराएको अब क्याम्पमा, चाइनिज क्याम्पमा सप्तरीको। अब के गर्ने, दाइले भन्दैछ अब प्युठान जानु, उता जानुपर्छ रे, झापा जानुपर्छ। यो मेची यो पुरै अन्त्य हुन्छ, झापादेखि ककरभित्ता आउँछ 10-15 किलोमिटरको अब अन्त्य भइहाल्छ। चिया पनि बगान पनि आउँछ थुप्रै। ल दाइ,
ल अब झापा जाने। चाइनिज कन्स्ट्रक्सन एकदम ठुलो छ।
यो उता गयो भने नि दाइ ककरभित्ता पुलमा टप्नु, यताको मेचीमा मेची कटिसक्यो तपाईँ।
ल अब चाहिँ भाइबाट म छुटेको, यहाँबाट यता चाहिँ झापा जाने हो, यता चाहिँ उता भाइ आफ्नो काममा जाने। ल बाबु बाई बाई। ल ल
Bye bye bye.
अब निस्क। ल ल ल भाइ चाहिँ गयो। अब म चाहिँ यहाँबाट यता चाहिँ झापाको बाटो हो। यो चाहिँ सप्तरीमा छु म अहिले चाहिँ। जे होस् अहिले शीतल छ माहौल पनि, बिहान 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 भएर पनि होला। गाडीहरू त आउने जाने गरिरहेछन्। अब कति गाडीमा मात्र चढ्नु भनेर केही समय त प्रत्येक जिल्लामा हिँड्नु पनि पऱ्यो नि त, 1-1.5 किलोमिटर त होइन। अनि म यहाँ हिँडिरहेको छु। अनि त्यो अटोको आमाले मलाई पैसा दिनुभयो 50 रुपियाँ, पानी खानु छोरा भनेर। आमालाई धन्यवाद छ।
बाई बाबु, शुभकामना है बाबुलाई, राम्रो हो, त्यो झन्डाको बोक्न राम्रो हो।
ल हस् आमा, हस् आमा। ल ल हेर्नु त। अनि यो झन्डा बोकेको हुनाले सायद है अब के हो त्यो चाहिँ मलाई थाहा छैन, पैसा पनि थिएन, 50 भयो। ल यहाँ चाहिँ एकजना दाइ आउँदैछ बाइकमा पारी। अब म रोक्छु के भन्छ यार। काका म उता जाने कि, म उता मेची हिँडेको, जहाँसम्म जाने छोडिदिनु हुन्छ। ल ठिक ल हुन्छ, मलाई जाँती भने भयो। ल म चढेँ फेरि यहाँबाट। अब सर इटहरी आइपुग्न लाग्यो, थोरै अगाडि हो रे। त्यही पनि कोही गाडी आयो भने म फेरि रोकिहाल्छु, सायद कोही त आउँछ होला। सन्देश आयो खै आयो, उता जाने कि ट्रक पनि यहीँसम्म अरे। अनि यहीँसम्म भए त के उ गर्नु। तर तराईको मान्छेहरू एकदमै हेल्पफुल चाहिँ छन् है। सप्तरीको धेरैजनाले मलाई सहयोग गर्नुभयो। एकजना भर्खरमा चढेको अङ्कलले के भन्दै हुन्थ्यो, हाम्रो गाडी पनि होला, म गाडीमा भनिदिन्छु, नभए अर्को एकजना भाइ जाँदैछ म त्यसलाई भनिदिन्छु भन्नुहुन्थ्यो। होइन, त्यो दुःख गर्नु परेन काका, तपाईँलाई धन्यवाद छ, म त आफै हिँड्छु नि भने। अनि निस्केको। एकदमै हेल्पफुल चाहिँ सबजना हुनुहुन्छ है। कहिले पानी खाने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। यो चाहिँ यो बजार कञ्चनपुर, ल यहाँ पनि कञ्चनपुर रहेछ त हौ। यो चाहिँ कञ्चनपुर हो होइन, अब यता पनि कञ्चनपुर रहेछ त। कञ्चनपुर बजारमा चाहिँ म आइपुगेँ है। पारी आएको थिएँ कि म, अनि पारी एकजना दाइले चाहिँ यता पानी खानको लागि बोलाउनु भयो। अनि ल हामी यहाँ दाइ नमस्कार। ओहो ल यहाँ चाहिँ म कञ्चनपुरमा आइपुगेको छु। ल ल हेलो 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 नमस्ते सबजनालाई। ओहो ल अब चाहिँ यहाँ आइपुगेँ म फाइनल्ली। ओहो अनि सन्चै हुन्छ सबजना।
जानु पऱ्यो। कति दिनमा पुग्छु भन्ने उ गर्नुभएको छ, टार्गेट दिइरहनु भएको छ?
त्यो मैले उनी गर्न छोड्यो दाइ अहिले त, अब महादेवको मर्जी, अब आजै पुऱ्याए पनि 15 दिन आए पनि अनि त्यसरी हिँडेको।
निस्केको कति हो त्यो? 15 दिन के तराई भाग मात्रै जाने होइन?
अब यस्तो दाइ म योभन्दा अगाडि इन्डिया घुमेको थिएँ,
इन्डिया कहाँ घुम्नु?
सबै इन्डिया घुमेँ म 3 पटकमा चारै दिशा इन्डियाको सबै ठाउँ गएँ। मेन मेन ठाउँ तपाईँको
इन्डियामा त कस्तो तपाईँले धर्मस्थलमा केदारनाथ, बद्रीनाथ
मेन चाहिँ म हिमालय यात्रामा गएको थिएँ, त्यसपछि चाहिँ केदारनाथ बद्रीनाथदेखि रामेश्वरमसम्म,
काश्मीर
घुम्नुभयो?
अनि तपाईँको यता तिरुपति होइन, उता जगन्नाथ, द्वारिका, अयोध्या, यो
धार्मिकै स्थल।
ए सब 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 घुम्नु।
सबै धार्मिक स्थलहरू।
त्यस तपाईँलाई कति दिन लाग्यो यो घुम्दा?
त्यहाँ चाहिँ म अब ट्रेनमै गएको हो, त्यहाँ त हिँड्ने कुरा भएन होइन।
ए ए ए
अनि त्यहाँ म 3 पटकमा गएँ, 2 वर्ष लाग्यो। अब 1 महिना 36 दिन घुम्ने एकचोटि गयो भने, अनि 2 वर्ष त्यो अवधिमा मैले इन्डियाभरि सबै घुमेँ। अनि नेपाल चाहिँ विदेशीहरू पनि आइरहेछ, घुमिरहेछन् होइन। अनि अब मलाई तराईको बारेमा धेरै थाहा छैन, तराई कस्तो छ, तराईका मान्छे मेरो प्युठान।
एक्चुअल तपाईँको घर कहाँ भन्नु त?
यो चाहिँ तपाईँको अब अरू कुराहरू त धेरै थिए होइन, मेन चाहिँ तपाईँको मलाई चाहिँ एउटा नयाँ युनिक तरिकाले नेपाल घुम्ने थियो।
चेल्नुहोस्,
अब बाइकमा सबै मान्छे घुमिरहेको हुन्छ, साइकलमा घुमिरहेको हुन्छ, तर हिँड्दा जुन नेपालको सुगन्ध, यसरी यो तपाईँसँग भेट हुन्थेन होला नि त, म बाइकमा गएको हुन्थेँ भने।
कसैले साइकलमा घुम्छ।
यहाँको मान्छे अब कतिजना यहाँ हिजो त मेरो गोजाभरि पैसै पैसा भएको छ, त्यस्तो चाहिँ मैले कतै पनि पाएको उनी पाएको थिइनँ नि त।
घुम्न सर अर्को हेरे
भाइ पानी किनेर खाने भन्दा उसले दिनु भएको छ, उसले दिनु भएको छ। पहाडतिर भन्दा पहाडतिर चाहिँ भनेपछि चाहिँ हेल्प गर्ने, तराईतिरको मान्छे चाहिँ तपाईँको यसरी बोलाएर हेल्प गर्ने चाहिँ तराई एरियामा मैले धेरै पाएको छु कि।
ललित कहै छै भैगनी तर फाइका फाइका छै, ओ तऽ मालकोटमे
यो चाहिँ यो माया मैले तराई भनेपछि थाहै थिएन मलाई यहाँको बारेमा होइन, सुनेको थिएँ। यसरी मान्छेहरूसँग नजिक हुनको लागि म चाहिँ मेन यसरी हिँडेको।
भैगना घर ओकर कतऽ?
अरे पुरै नेपाल घुम्दैछु म। पारि बाइक आएको छ होइन, गुरु उता जाने यहीँ नजिक होइन त्यो हुनाले।
अब यहाँबाट कोशी ब्यारेक धेरै छैन, 20-22 किलोमिटर होला। अनि बुलेट बाइकमै जान्छु म। ट्र्याक्टर आइरहेछ, उता पनि आउँदैछ यो ट्र्याक्टरमा चाहिँ म जान्छु है। ल गुरु, ल आयो है। अब यो ट्र्याक्टरमा जाने उता, म उता कोशी हिँडेको कि यहीँसम्म हामी जाऊँ न त।
म त यहाँसम्म मात्रै हो।
ल अब ट्र्याक्टरमा म चाहिँ यहाँ आएको छु होइन, यहाँ पसलमा। अब यता अब पेडा पसलहरू छ है। ल म सन्चै हुनुहुन्छ दादा? ओहो, एउटा लड्डु सड्डु खानु पऱ्यो काका। पेडा फेमस, पेडा खाऊँ न त। म दाइको यहाँ पसलमा आएको थिएँ, अनि पेडा खाइयो। अनि यहाँ चाहिँ पुरै पेडै पेडाको पसलहरू रहेछ क्या। अनि अब ट्याक्क बसेको गजब रहेछ नि। बाबा वैद्यनाथ पेडा भण्डारमा आएको छु म।
खाने यहाँ प्लेटमा दिने,
हुन्छ त, जेमा ले पनि यतै खाने, यतै खाने।
उतै खाने।
ल ल धन्यवाद। ल यो चाहिँ खाजा। वाउ। ल म चाहिँ खाजा खाएर निस्केको। दाइकोमा पेडा लड्डु सहितको विभिन्न परिकारहरू थियो, अनि त्यो खाएर म निस्केँ यहाँबाट। अनि ओहो डगाएर आयो भने यहाँ हेर्नु, यो पाहाडको ए यो बाछी होइन, नाम के हो यसको? नाम के हो?
अब जे नाम हो।
उर्मिली। हेलो उर्मिली।
ल।
अरे हो। ल यहाँ म चाहिँ यहाँ आएको, अनि यो झन्डा चाहिँ अलिकति झन्डाको टुप्पो भाग चाहिँ चेथेको छ। अनि यहाँ टेलरमा चाहिँ म बनाउन भन्छु, के भन्नुहुन्छ है। ल आयो। अनि कञ्चनपुर सप्तरीमा आएँ नि त म त। के छ दाइ नमस्कार। ओहो ल म त के छ बाबु, भाइले बोलाएर चाहिँ म यो झन्डाको यो पनि बनिदिनु पऱ्यो दाइ, थोरै यो टुप्पो गयो कि हेर्नु त।
टिकटक भयो यो नेपालको झन्डा हो नि त यो।
हजुर हो हो। यो झन्डाको टुप्पो बिग्रेर यहाँ दाइको टेलरमा आएको। यो कहाँनिर छ दाइ?
यो महादेवपट्टि चोक,
महादेवपट्टि चोकमा आउनुभयो भने दाइको टेलर भेट्न सकिन्छ है। अनि ल हेर्नु केही भयो वर्ग गर्नु। ल पुरै यहाँ एकदमै कतिजना चाहिँ काम गर्ने मान्छे?
यहाँ 6-7 जना छ।
6-7 जना छ।
हजुर।
झन्डा थोरै फाट्न लागेको थियो, अनि झन्डा फाट्यो भने त ठिक भएन। अनि भाइलाई चाहिँ मैले सिलाउन भनेको, अब म जान्छु भनेको दाइले चाहिँ होइन चिया खाएर जानु पऱ्यो भन्नुभयो। यो यस्तो अद्भुत माया पाइन्छ है नेपाल घुम्दा चाहिँ। अनि दाइ तपाईँ पनि अब प्युठान चाहिँ आउनु पऱ्यो है एकचोटि।
ल ल हुन्छ।
ल
होइन तपाईँ यहाँ आउनुभयो अनि चियामा खाएर।
ओ पारी हेर्नु दाइले ऊ बनाउँदै हुनुहुन्छ। चाहिँ आउनु यहाँ सप्तरीको मान्छेहरू पुरै। ल यस्तो दामी गरेर तपाईँहरूलाई च्याट्ट बनाएर पठाइदिनुहुन्छ दाइले। अब चाहिँ म एकछिनमा चिया खाएर यहाँबाट निस्किन्छु। अद्भुत रमाइलो छ। यहाँबाट कोशी ब्यारेक कति टाढा हौ दाइ?
ए यहाँबाट भनेपछि 13 किलोमिटर।
साइकलमा सप्तरीमा छु है। ब्रेक त छ नि। ओहो साइकल यात्रा गर्नुपर्छ है भाइ तिमी चाहिँ। ल इतिहास ए निर्यास मास्टर।
इलियास मास्टर। हजुर हजुर।
निदेश दाईको तर्फबाट चिया खाँदैछु सप्तरीमा,
आफरिन टेलर।
अफिम टेलर।
हजुर।
आहा, कस्तो मिठो चिया हो। टेलरमा बस्यो, खाइयो, रमाइलो गर्यो, गफ गर्यो। अब यहाँबाट चाहिँ गएको दादा ल बाई बाई, ल मस्त ल भाइ हो है, सबैजनालाई बाई बाई। ल ल केटा हो है, हिँडेँ म त यहाँबाट। भिडियो हेर्नु है ल। यहाँबाट निस्केको अब कोशी ब्यारेकको लागि। त्यहाँसम्म कोही बाइक मिल्यो भने ठिक हुन्थ्यो। यहाँ चाचा हेर्नु त, यहाँ के भन्छ चाचा?
चाचा भन्छ तपाईँलाई। यो फोटो लिएर कहाँ दिनु?
यो चाहिँ अब सबैले हेर्छन्।
सबैले।
सलाम अलैकुम चाचा।
वालेकुम सलाम।
ल ल, अब केही न केही त रोक्नै पर्छ अब त। यहाँ बाइकहरू आइरहेछ, म बाइकहरू रोक्ने कोसिसमा छु है। अब कोशी ब्यारेक जानको लागि सिङ्गल बाइक भयो भने अब सजिलो हुन्थ्यो। ट्र्याक्टरमा त के जानु, अब थकाइ लागिसक्यो, झ्याक छ क्या। ल ल यो ट्र्याक्टर जाऊ जाऊ, कहाँ जाने हो? कोशी कोशी। ल ल पक पक पक।
भिडियो हामीहरूलाई पनि है।
ए त्यो ल यहाँ त उभिन्छु म। ल कञ्चनपुरको हो?
हजुर हजुर।
अरे हो, अब मस्त हुने भयो त यार।
सप्तरी कञ्चनपुर हामी,
सप्तरी कञ्चनपुर,
सप्तरी कञ्चनपुर, जय नेपाल।
जय नेपाल। र यहाँ त सब मजदुर, आज मजदुर दिवस होइन?
हजुर हजुर,
ओहो मजदुरहरूसँग। ओ
जय नेपाल,
अब यो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन होइन। आज मजदुर दिवसको दिन म यहाँबाट झापा जाँदै गर्दा फेरि ट्र्याक्टरमा हाम्रो दाजुभाइहरूसँग छु। एकदमै रमाइलो भइरहेछ। अरे चाचा
जय नेपाल।
बाई बाई।
जय
ल ल म चाहिँ यहाँबाट लागेँ अब। ए चाचा ल यहाँबाट अब यता झापातिर लागेँ है। म चाहिँ यहाँबाट दाइको गाडीमा जाँदैछु कोशी ब्यारेक। मेरो चाहिँ आज झापासम्म
पुगिन्छ नि झापासम्म।
नपुगे जहाँ पुग्यो उहीँ आफ्नै घर नि।
राति कहाँ सुत्ने गरेछ नि?
राति त सबै अब कहाँ मिल्छ, भगवान्को कृपा कहाँ हुन्छ।
त्यो त तपाईँलाई त्यो ट्र्याक्टरमा
देख्नु भएको
भन्नुभयो कि उता जान्छ भने लगिदिनु भनेर।
हो। ल धन्यवाद छ तपाईँलाई।
हुनुहुन्छ भने चाहिँ
ल यहाँ अहिले चाहिँ म एकदमै तराई एरियामा छु अनि तराईको माया चाहिँ अद्भुत छ। आज मैले अब पानी पनि किनेको थिइनँ होइन, सबजनाले जसले हो भेट्दाखेरि ल पानी खानु, यता खाजा खानु भन्दा आज चाहिँ यस्तो धेरै अगासम्म अनि यात्रा पनि यति यादगार भएको छ, त्यो भरण साध्य छैन। म आँप पाक्ने बेला फेरि तराई घुमेर फर्किन्छु। अघि मलाई एकजनाले भन्नुहुन्थ्यो ल यहाँनिर चाहिँ मन्दिर छ,
अहिले देखिन्छ।
यो पारी गोजुर देखिएको। ल यो चाहिँ कनकाली मन्दिर, यहाँको अलिक ठुलै मन्दिर होइन?
यहाँको
ए शक्तिपीठ रहेछ यो चाहिँ।
यहाँ ढोका
ल यहाँ
जय
ल महाकालीको भगवतीको मन्दिर रहेछ, कनकाली।
कनकाली मन्दिर, कनकाली मन्दिर।
सप्तरीको कनकाली मन्दिर पनि नजिकैबाट दर्शन गर्यो, अब भित्रै जान पाइएन। फेरि फेरि सौभाग्य मिलोस् त्यहाँ पनि जान पाऊँ।
अब गाडी घोडामा हुन्छ, नयाँ नौलो मान्छे के कसो हुन्छ हुँदैन।
हो त,
नेपालको सबभन्दा ठुलो नदी।
ठुलो नदी। ल यो चाहिँ अहिले चाहिँ हामी कोशी नदीको नजिक नजिक आइपुगेका छौँ। यहाँबाट पानी यतातिरको बाँध होइन त्यो, यो बाँध चाहिँ देखिसकेको छ नजिक।
अब यो कोशी पुल पारी हुने बित्तिकै हामी एक नम्बर प्रदेशमा लाग्छौँ।
हो, अब सप्तकोशी सुरु भयो है।
पुल देखिँदैछ।
ल ल यो चाहिँ कोशी पुल आइसक्यो। ल ल हेर्नु यो कोशी पुल, यहाँ पुलिसहरू पनि छ है। अब
अन्डा हो सर, अन्डा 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 रोक्न भन,
अन्डा अन्डा ल जान्दैन होइन, मतलब भन्न रोक भने होला।
आउन दिन, आउनु ठिक छ, रोक्न दिन केही छैन, अब राम्रो गरेको छैन। यो कोसीको पुल देखाइदिनु।
अब चाहिँ कोशी चाहिँ ल कोशी चाहिँ आइपुग्यो ठ्याक्कै।
हजुर सर, हजुर हजुर, यो
अन्डा ल्याउनु भएको कहाँदेखि?
ल
कल्याणपुर।
ए पुरा क्यामेरामा पुरा भिडियो हो क्या?
होइन, उहाँलाई यसो हिँड्दै आइरहेको थियो,
म चाहिँ नेपाल घुम्न आएको,
ए
ल हिँड्नु माथिसम्म म पनि छोडिदिन्छु भनेर।
अनि
कहाँ उहाँ?
मेरो चाहिँ प्युठान स्वर्गद्वारी हो।
ए
म चाहिँ नेपाल भ्रमणमा छु। हिजोदेखि यहाँ सप्तरीतिर घुमिरहेको छु, अहिले चाहिँ दमक जान लागेको।
के काम गर्नुहुन्छ?
म अहिले ट्राभलमै छु, फुल्ली नेपाल भिजिट नेपाल 2025 नारा लिएर।
जोजोलोपा,
हस्, thank you. ल अब यहाँबाट कोशी
म ठ्याक्क कोशी पुल आइपुगेँ दाइ। कोशी पुल
कोशी ब्यारेज। ल
हुन्छ ल,
पानी त पुरै छ होइन अहिले पनि यहाँ त।
अहिले त्यहाँबाट देखिन्छ।
ल ओ हेर्नु त ल, यो पारी इन्डिया हो पुरै, ठ्याक्कै बिचमा छ पुल।
ल यो पारी इन्डिया।
ओ ल सप्तकोशीमा सर
यो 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 गेट कालो कालो देखेको यो 56 56
यो 52 ढोका कति छ भने 56 ढोका। यहाँ हेर्नु यो पुरै कोशी ब्यारेक 48 47।
आज माथि पानी परिरहेछ क्या पहाडतिर, त्यही भएर पानी परिरहेछ।
त्यो भएर अहिले पानी बढिरहेछ। ल हेर्नु त पुरै अब रमाइलो छ यता, यता चाहिँ।
अन्डा अन्डा
अन्डा छोड, दुई चारवटा छोड्न सक्दैनौ यार तिमीहरू।
यो यस्तो हुन्छ यो अर्डरको हो फर्किँदाखेरि।
तिमीहरू जहिले त्यही त भन्छौ नि, जा।
ल गुरु,
देखियो नि।
अनि यो क्यामेरा अन नभइदिएको भए चाहिँ सिधै मागिरह।
यो इन्डियन उसको हो।
यो चाहिँ इन्डियन आर्मीको कन्ट्रोल रुम,
यहाँ बसेर उनले रेखदेख गर्ने।
यहाँबाट चाहिँ कन्ट्रोल गर्दो रहेछ कोशी ब्यारेक।
अब हामी एक नम्बर प्रदेश आइपुगे।
अब 1 नम्बर प्रदेश आइपुग्यो। ल हामी चाहिँ कोशी क्रस भयो है। यहाँबाट कमसेकम तपाईँको 10 ठाउँ चाहिँ रोक्यो होइन, 10वटा पुलिसहरूले 100-100 रुपियाँ मागेर हेर्नु बिचरा। अनि ड्राइभरले अनि सबैलाई 100-100 दिँदा त अनि म त बुङ्गा भइहाल्छु भन्दै हुनुहुन्थ्यो। अहिलेको यो पुलिसले चाहिँ अरूले चाहिँ मागेको थिएन, आज चाहिँ मोबाइल थियो, यसले चाहिँ के भनेको थियो अब नखिच्नु भनेर, अनि उसलाई ड्राइभरलाई उता लगेर यहाँ अन्त बदमासहरू यो पुलिसहरूलाई चाहिँ ठेगान लाउनु पर्छ। यो पुलिस सेवा गर्न बसेको कि तपाईँको हेर्नु त बिचरा ड्राइभरहरूलाई कतिसम्म सताएको त। अनि यो चाहिँ भएन, यो को छ पुलिसको हेड, उसले चाहिँ सम्झाउनु पर्यो। अब यो गभर्मेन्ट जबमा राखेको मान्छेलाई भिखारी सिधै भिख मागे भइगयो त होइन, जागिर गर्ने मान्छेले यस्तो चाहिँ नगरौँ, सबैलाई बिचरा गरेर खाने मान्छेहरूलाई दुःख दिनु भयो त। अनि गरी आइपुग्यौँ। अनि दाइले चाहिँ मलाई कोशी ब्यारेकभन्दा माथिदेखि यहाँसम्म छोडिदिनु भयो। दाइलाई धेरै धेरै धन्यवाद छ। दाइ चाहिँ यहाँबाट धरानतिर जाँदै हुनुहुन्छ, म चाहिँ दमक जाँदैछु। अब पूर्वको यात्रा यस्तै छ, रमाइलो छ। ट्राफिकहरूले चाहिँ साह्रै सताउँदो रहेछ नि यहाँको। अब जनताहरू सचेत हुनु होला, प्रहरीको हेडले चाहिँ भन्नु पर्यो। अनि यहाँ चाहिँ ठ्याक्कै इटहरीको भयो। यहाँबाट चाहिँ अब दमकतिर जाँदैछु म। ट्राफिकहरूले त्यो गाडीवालालाई चाहिँ साह्रै सताउँदो रहेछ है यतातिर।
बस
राम्रो बाटोमा हिँड्नुपर्छ, सबैले साथ दिन्छ।
आफ्नो राम्रो बाटोमा हिँड्नुपर्छ, कुनै खराबी काम होइन।
होइन,
खुसी लाग्छ यो गरेर राष्ट्रभरि हिँड्नु त्यो हो।
मेरो घर चाहिँ प्युठान बा, प्युठान हो। अनि म चाहिँ अहिले देश भ्रमणमा हिँडेको छु, सबै नेपाल घुम्ने।
हो
प्युठानदेखि चाहिँ म यहाँ अब यहाँ इलाम झापा हुँदै माथि पाथीभरा गएर फर्किने,
ए त्यसो भएर अनि फेरि प्युठानै फर्किने, उता
अरू ठाउँ जाने, उता पश्चिम नेपालतिर,
पश्चिम त नवलपरासीतिर पर्छ, पश्चिम।
पश्चिमी नेपाल
उता चाहिँ मनाङ मुस्ताङतिर।
त्यो पनि भयो। अझ इन्डियालाई झल्का दिन सक्नुभयो भने झन् राम्रो।
इन्डिया त म 3 चोटि गएर सब घुमिसकेको बा, यो लिएरै घुमेको बा।
यो लिएर
राम्रो देशै किन काम।
के छरी हुनुभयो बाबु तपाईँ के छरी हुनुभयो?
हजुर, म भुसाल बा, सुशील भुसाल
मेरो नाम पनि सुशीलै परेको,
खुसी हो।
हो र।
हजुर म चाहिँ कार्की परेँ।
ल यो चेस गरौँ त, सुशीलसँग मिज्जूसँग भेट भयो ल।
मतलब उमेरमा सत्ता गर्दाखेरि तपाईँले भविष्यमा एउटा नाम यो पनि रहन्छ। यस्तो यस्तो मेरो घर रामधुनी हो बाबु।
अनि हजुरको घर कहाँ? यहीँ
रामधुनी पुग्नु भएको छैन होला।
रामधुनी भन्ने कुन ठाउँ?
यही सुनसरी जिल्ला नै पर्छ बाबु।
रामधुनी भनेको नगरपालिका हो मेन चाहिँ होइन।
रामधुनी भनेको नगरपालिका हो।
मेरो पनि त्यही हो बा।
रामधुनी भनेको नगरपालिका हो रामधुनी। अनि जिल्ला चाहिँ हाम्रो यही सुनसरी पऱ्यो। त्यहाँ अब त्यो जानकारी पनि म दिइराखेर जान्छु बाबु, त्यहाँ पुगेरै जानुहोस्। आखिर यो भ्रमणको हिसाबमा तपाईँ आउनु भएको रहेछ भने पुण्य मिल्छ। म यो कुराले बताइदिन्छु। रामधुनी भनेर आजसम्म तपाईँले सुनेको थियो थिएन?
त्यस्तो सुनेको
सुनेको थिएन हो भने तपाईँको भाग्यले मैले यो देखेर म अरूलाई पनि तपाईँ यो झन्डा लिएर हिँड्नुभयो, म यो जानकारी दिएर म हिँडेको छु। फेरि हेर्नुहोस् रामधुनीको विषयमा यता हेर्नुहोस्।
गजब गजब।
त्यो यो सुनसरी केले भयो सुनसरी जिल्ला, त्यो चाहिँ थाहा भयो भएन। यो नदी छ सुनसरी हो नि, त्यो सुनसरी नदीका नामले यो जिल्लै सुनसरी यसको नाम रह्यो।
भयो
रामधुनी भनेर किन भनेको भन्नु होला भनेदेखि सीता राम लक्ष्मण वनविहार वनवास गएको कुरा त थाहा छ नि सबैलाई हो। त्यो वनवास जाँदाखेरि त्यो रामधुनी जङ्गलमा आएर राति बास बसेछन् अरे। जाडोको टाइममा आएका रहेछन्, राति आगो फुकेर आगो तापेर बसेछन् त्यहाँ। अनि त्यो आगो तापेर बस्दाखेरि भोलिपल्टदेखि त्यहाँको जनसम्प्रदायहरू जो थिए, त्यहाँका सेवकहरू त्यहाँ बस्ने रैथानेहरू, तिनीहरूले चाहिँ लु यो सीताराम लक्ष्मणले बालेर राखेको आगो, तापेको आगो हामीहरूले यो कदापि निभ्न दिनु हुँदैन, यसलाई संरक्षण गरेर राख्नुपर्छ भनेर त्यति बेलैदेखि जगाएर राखे। रामको पालो गयो, कृष्णको पालो आयो, त्यो आगो रहिरह्यो। आज कलियुगमा पनि त्यो आगो छँदैछ बाबु।
धुनीमा आएको अझै पनि छ।
आजसम्म म हिजो अक्षय तृतीयाको दिन हिजो पुगेर आएको त्यही आगोको दर्शन गरेर हेर्नु तपाईँको कुरो हो।
ल ल, म त्यहाँ हाम्रो स्वर्गद्वारीमा चाहिँ स्वर्गद्वारी महाप्रभुले जसरी आगो बालेको त्यो आगो अहिलेसम्म छ, त्यसै गरी यहाँ चाहिँ भगवान् राम सीता वनवास आएको बेला राम सीताले बालेको आगो चाहिँ यहाँ रहेछ।
यहाँ टिप्नुभयो हो हो
अनि त्यो चाहिँ म माथिबाट फर्किने बेला पक्कै पनि त्यहाँ दर्शन गरेर अनि बाह्र क्षेत्र दर्शन गरेर यहाँबाट उता चाहिँ म जान्छु।
हो हो यो राम्रो कुरा पाउनुभयो।
ल बा, धन्यवाद तपाईँलाई।
त्यो कस्तो भन्दाखेरि तपाईँलाई त्यो रामको एउटा ऐतिहासिक ठाउँ भन्छ क्या, त्यो थियो त्यहाँ ढुङ्गा अहिलेसम्म पनि छ, निभेको चाहिँ छैन।
अनि त्यो रेखदेख त भइरहेछ राम्रो तरिकाले, मन्दिर ठुलै बनाएको छ,
मन्दिरै छ, मसँग यहाँ फोटो पनि होला मन्दिरको चाहिँ।
देखाउनु। ल thank you, तपाईँलाई खुसी लाग्यो।
तपाईँलाई धेरै
अनि सुशीलसँगै भेट भयो सबभन्दा।
म पनि सुशीलै परेँ। ल तपाईँलाई यात्राको धेरै धेरै शुभकामना छ है, सफल यात्रा होस्।
ल thank you. ल तपाईँलाई मैले स्वर्गद्वारी भ्रमणको निम्तो दिएको छु, मिल्यो भने अनि बाआमासँगै चाहिँ त्यहाँ पनि आउनु स्वर्गद्वारी है त।
समय र मिल्यो भने, समय भने अवश्य आइन्छ।
ल हस्, thank you.
ल।
ल अब म चाहिँ सुनसरीमै छु, यो चाहिँ अब खाजा खाएर जाने कुरो भयो। अब एकछिनमा चाहिँ म यहाँबाट दमक जान्छु। र भर्खरै खाजा खुवाउनु भएकोमा सुशीलजीलाई धेरै धेरै धन्यवाद छ। त्यो मिठो खाजा र चिसो उहाँको तर्फबाट। यहाँ त इलेक्ट्रिकल बस पनि चल्दो रहेछ हौ, सायद यो इलेक्ट्रिकल बस रहेछ। हेर्नु त इटहरीमा। अब दमक पुग्दैछु म। म चाहिँ अब ओ काका नमस्कार, कता हो घर तपाईँको?
मेरो यतै हो।
यतै हो। यहाँ फेरि अब सरले चाहिँ चिसो खाएर जाने कुरा गर्नु हो। ल यो चाहिँ इटहरी राधे स्विट। ओहो ल यहाँ बजार एरियामा आएको अनि सर भेटिनु हो। तपाईँको नाम चाहिँ?
सरोज पौडेल।
सरोज पौडेल। अनि गर्मी गरे हुनाले चिसो खाएर जाउँ भन्नुभयो सरले, अनि चिसो खाँदैछु यहाँबाट दमक चाहिँ जानुपर्ने बिस्तारै। अरू रमाइलो छ त्यो।
ठिक छ,
अनि प्युठान घुम्ने तपाईँलाई निम्तो छ, स्वर्गद्वारी दर्शनको लागि मिलाएर आउनु।
ठिक छ। ज्वरो छ कुनै बेला भने
जुरेछ भने आउनु होला, जुर छ भने छिटै जुरोस् तपाईँलाई है त।
होइन। अब अहिले
ल रमाइलो भयो सरसँग भेट भएर। त्यही हो, तपाईँ स्वर्गद्वारी चाहिँ आउनु।
ल शुभकामना तपाईँलाई।
हस् धन्यवाद। म चाहिँ अब यहाँ यसलाई के भन्छ, यो रिक्सा होइन?
सफारी सफारी
होइन, यो हामी चढेकोलाई रिक्सा कि ए सिटी सफारी।
सिटी सफारी भन्छ कि।
हाम्रोतिर त यस्तो हुँदैन नि त। अनि सिटी आयो है। अनि यहाँ सरले चाहिँ ल यसमा बसौँ भन्नुभयो। ल इटहरीमा सर उहाँले चाहिँ चिसो खुवाउनु भयो। यहाँबाट यात्रा सुखमय भइरहेछ। आज दमकसम्म पुग्ने हो, आरामले पुगिन्छ जे होस् जस्तो लागिरहेछ। हेलो के छ अनि सन्चै हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
अनि हामी कहाँनिर छौँ अहिले?
हामी बच्चा मोरङ जिल्ला।
कुन जिल्ला हो? मोरङ जिल्ला होइन?
हजुर।
म चाहिँ मोरङमा आएको थिएँ अनि प्यारो भाइ बहिनीहरूसँग भेट भयो, एकदमै खुसी लाग्यो। अब म यहाँबाट झापा जाँदैछु। मेरो युट्युब च्यानल चाहिँ सुशील लाइफ है।
हस्
सुशील चाहिँ मेरो नाम, LIFE life, SUSHIL Sushil, LIFE life एउटैमा हान्छु ल है।
हस् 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 हस्।
अरू ठिक छ? ल bye bye, bye bye, miss you,
If you all bye.
bye bye. ल म चाहिँ यहाँबाट लागेको। अब बहिनीहरू ल अब बाइक आयो भने चाहिँ म यहाँ पाथिभरा मन्दिर छ अरे, त्यो दर्शन गरेर चाहिँ जानु पर्यो। पाथिभरा मन्दिर छ अरे पर होइन, त्यहाँ नजिकै भए हुनाले त्यो दर्शन गरेर बल्ल दमकको गाडी चढौँ भनेर म हिँड्दैछु। अब थकाइ लागिसक्यो। ओ हेलो, अब यहाँबाट पाथिभरा दर्शन गरेर ल म यहाँ पाथिभरासम्म छोडिदिन्न मलाई यार।
हजुर, साथीभाइ अब थोरै छ, छोडिदिनु के मिल्न त मिल्छ।
कति टाढा पाथिभरा? मलाई छोडिदिन्न। अँ मिल्छ मिल्न। ओहो साह्रै आनन्दको रहेछ तीर्थ हो भने कस्तो मजाको।
आनन्द। तपाईँको के हो भ्लगको नाम?
सुशील लाइफ। ल जाऊँ।
ए मेरो पनि आउँछ।
ए आइहाल्छ नि दाजुभाइ।
तपाईँ कहाँसम्म हिँड्नुभएको अहिले?
म पाथिभरा जानु
होइन भन्नाले अब
आज चाहिँ दमक नेपाल भनेर कि
कहाँबाट आउनुभएको तपाईँ?
प्युठानदेखि।
तपाईँ उहाँ हिँड्छ क्या कट्या? यो चाहिँ हाम्रो ठाउँ हो क्या,
यो चाहिँ गुडगाउँ होइन? गुडगाउँ ए बवालै छ।
गोठगाउँ।
यो चाहिँ पाथिभरा माताको मन्दिर हो। यहाँ त पानी पानी छ जस्तो छ त हो। अनि मन्दिर यही हो मेन।
हजुर।
ल हो मन्दिरमा त आइयो।
हजुर हिँड्दै आउनुभएको हो?
हो त।
म हिँड्दै देखिरहेको थिएँ।
यो चाहिँ माता पाथिभराको मन्दिरको यता साइडमा छु। अनि यहाँ केराहरू टन्नै चढाएको रहेछ। यहाँ केरा खानु त पर्यो कसैले त। मोरङ अवस्थित माता पाथिभराको मन्दिर, यहाँनिर मन्दिर रहेछ। अब म चाहिँ घुम्दै घुम्दै आएको, अनि साथीहरूले यहाँ चाहिँ तपाईँ जानु होला भन्नुभयो। अनि यहाँ आउँदा फेरि माताको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। अब तपाईँहरू पनि यता पूर्व आउँदा यहाँ आउनु होला, यो साह्रै सुन्दर तरिकाले बनाइएको छ। अनि यहाँ चाहिँ प्रसादहरू थुप्रै चढाएको छ। अब मैले त यो अब मेरै लागि भनेर चढा जस्तो छ यो होइन, यो सायद आज बिहान चढाएको होला। अब भोक त मलाई लागेको छैन, आज म अगाएकै छु। पेडा वाउ। अब यहाँबाट झापाको यात्रा चाहिँ थोरै नै छ। यहाँ लड्डुहरू एकदम टन्नै छ, जति खाऊ हेर्नु। अनि पैसा पनि टन्नै छ, पैसा त म लाग्दैन, लड्डु चाहिँ खान्छु। जसले चढाएको उसको मङ्गल होस्, माताको आशीर्वाद। आज फेरि मेरो दिनै यस्तो मिठाई खाने मात्र छ। अघि वहाँ पेडा पसलदेखि यहीँसम्म हेर्नु त माता पाथिभराको मन्दिर यहाँनिर छ। अब म यहाँबाट यता चाहिँ जाँदैछु होइन। अब खोइ बाइकवाला मिल्यो भने जाने हो यार। अब गुरु अब बाइकवाला अब म उता मेची हिँडेको कि जहाँसम्म छोडिदिने हो मिल्छ भने छोडिदिनु न। ल thank you.
म त यो बिहार चोकसम्म हो कि।
ए हुन्छ हुन्छ, जहाँ भयो नि भयो क्या। ल ल हिँड्यो है झापामा त ट्रकमा यार। ल ल म चाहिँ अहिले दमक जानको लागि दाइले ट्रकमा लिफ्ट दिनुभयो, अनि यहाँबाट दमक जाँदैछु। हामी कहाँ पुग्छौँ? बद्रीसम्म पुग्छौँ, त्यहाँबाट फेरि thank you दाइलाई। यात्रा रमाइलो भइरहेछ। अब फाइनल्ली दमक आइपुग्यो। दाइको नाम चाहिँ के दाइ? दिपेन्द्र दाईसँग ट्रकमा छु है। यो ट्रक चाहिँ म पहिले जुन ट्रकमा बसेको थिएँ त्यस्तै छ। यहाँ सुत्न मिल्ने, माथि पनि गजब छ। ल अब मोरङबाट झापा जाने। हेलो केटा हो।
ल हामीले दाइलाई भेटिसकेको छौँ, नेपाल टुरको दाइलाई।
ल अब चाहिँ तपाईँहरू पनि Thank you.
दाइको यात्रा सफल होस् होइन।
म फेरि ओहो thank you thank you.
मेरो दाइलाई माया छ धेरै।
म चाहिँ अब मेची घुमेपछि फेरि यहाँ आउँछु भाइ।
ल दाइको लागि ताली
ओहो अब मैले चाहिँ भाइहरूलाई के भनिरहेको छु भने 10-5 पछि नेपाल घुम्नु है, जसरी भने
सल्युट छ।
हो घुम्ने एकचोटि।
प्युठान चाहिँ आउनु है, स्वर्गद्वार है।
आउने आउने।
ल बाई बाई केटा है।
ल बाई ल।
ल म चाहिँ निस्केको यहाँबाट, अनि अब यता झापातिर जाने। म दमक आइपुगेको छु। अनि दमकमा चाहिँ भाइ बहिनीहरू के खेल्दैछौँ हामी? बमबलस खेल्दै हुनुहुन्छ। अनि म पनि एकछिन बमबलस खेलेर यहाँबाट जाँदैछौँ होइन। सुरु गर्ने हो। ल ल बहिनीहरू यता लायो, जुत्तामा लायो छौँ हामी। ल ल ल ए त्यसलाई हान्नु न पारी भाइलाई। आउट हो भाइ, आउट हो। ल म ल ए आहा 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 होइन लगाइसकेको छ।
हो र? ल ए आउट गर। ए म छु है। ल ल ल, म त प्युठानबाट आएको नि। हेलो। ल ए सब ल ल बाई बाई, मिस you. ल सुशील लाइफ है, SUSHIL LIF। के नाम हो तपाईँको? ल है, सुशील लाइफ है। ल SUSHIL bye bye. ल ओहो हेलो केटा हो। म चाहिँ दमकदेखि अब यता बालुवाथाङ जाँदैछु।
हल्का बालु बच्चन सिंह
दमक चाहिँ भित्र चाहिँ बबाल रहेछ त केटा हो यार, होइन?
ए बब्बाल
लास्टै दामी यार यो बाटो त, यो बाटोमा सुते पनि धुलो लाग्दैन यार,
खतरा।
त्यतिकै राम्रो छ
यस्तो दामी लाग्यो कि अब
नेपाल सरकार I love you.
KP Oli अहिले पनि त होइन,
KP Oli त मेरो
होइन? के अरे सिद्धान्तले के भनेको?
त्यसको एरिया हो उता हो।
तैँले के भनेको के अरे?
घामले अहिले चाहिँ कस्तो दामी देखेको यार। ओ छटु, वा घरहरू हेर्नु दामी रहेछ झापाको यता त यार, यो एरिया त।
बालु
बालुवाटार
यो त रेलमा चढेको जस्तो हुँदो रहेछ केटा यो त यार।
बब्बाल
यो चाहिँ दामी लाग्यो यार मलाई। ल आजको भ्लग चाहिँ अब ल करिब करिब थोरै बाँकी छ, कुमारसम्म गएपछि चाहिँ म बन्द गर्छु। अहिले चाहिँ एकदमै बवाल मजा आयो मलाई झापा। आजसम्मको सबैभन्दा दामी भ्यू देखेँ मैले अहिले नेपाल घुम्दा त साँच्चीकै बवाल छ यार यो एरिया। वा हेर्नु त अगाडि, वा सुशील लाइफ हेर्नु है केटा भरे गएर। तर झापा चाहिँ जस्तो मैले सोचेको थिएँ त्यो बाहिर दमकहरू घुमेर यताउता भित्र चाहिँ घुम्नुपर्छ के, अनि बल्ल थाहा हुन्छ यार।
बब्बाल छ बब्बाल।
तर बवाल छ झापा। अब अझ यो आँप पाक्यो भने कस्तो बवाल हुने होला यार।
अरे पाक्दैछ अब पाक्छ।
लिची पाकेको छैन अहिले, अब पाक्दैछ है। भित्र त कस्तो दामी है, स्विजरल्यान्ड भने यतै हो केटा हो। वा हेर्नु क्या दामी के यार यो ठाउँ त। आन्टी दिदी हौ,
नेपाली बोल्दै
कुमारको फोन आयो यार। तर यो वाह यार यो त लास्टै मजा हो। कस्तो किमा थाङका आयो ए के अरे बालुवा थाङ। अब कुमार आउँदैछ है फोन के कुमारको फोन आइरहेछ कि ल गयो। अनि धान पनि छ मकै पनि छ केटा हो। के हो यो यहाँ त यस्तै हो, एकैचोटि हेर्नु सबै खेती टेक्नोलोजी।
त्यसलाई भन्छ टेक्नोलोजी।
यता मकै पनि छ धान पनि छ, मकै पाकेको पनि छ, फेरि भर्खर काँचो पनि छ। भाइ हो वा हेर्नु पाकेको मकै कस्तो दामी बाटो क्या केटा हो यार यो त। तर झापा त बबाल दामी लाग्यो मलाई त। कुमार कता हो यार? अब किमा थाङ कहाँ रे?
अगाडि
बालुवा थाङ।
आइपुग्न लाग्यो।
ड्राइभर झर्नुभयो क्या? अब चाहिँ कुमारको एरिया झापा लगभग लगभग आइसक्यो, थोरै मात्र बाँकी छ। अब यहाँदेखि चाहिँ छतमा बस्दा पनि यस्तो मजा चाहिँ फर्स्ट टाइम आएको मलाई यहाँ। हाम्रो गाउँमा जाँदा त मान्छे मर्न खोज्छन् यार, ड्याङल्याङ र ड्याङल्याङ। आन्टी I love you. आयो है आयो। कुमार, कुमार कता हो?
यो बाटोमा
यही हो आएको।
होइन उयो।
ल अब कुमारको एरिया बालुवाथाङ आइसक्यो। सर र यतै हो ए यार। ल हेलो, गुड मर्निङ, के छ सबजना सन्चै हुनुहुन्छ होला? अनि हिजो चाहिँ म कुमारलाई भेट्न आउँदै थिएँ होइन। हिजो चाहिँ मैले भिडियो बनाइनँ किन भन्दा अलिक धेरै थकाइ लाग्यो अनि लाइन थिएन क्या यहाँ, अनि चार्ज स्विच अफ भइहाल्यो। अहिले चाहिँ ऊ चाहिँ मेरो साथी कुमार है। हामी अनि अहिले हामी कहाँ हो कुमार? यो दमकमा छौँ होइन। अनि यो हाम्रो केपी ओलीले बनाएको धरहरा हेर्न जान लागेको कि अहिले कस्तो छ भनेर। अनि त्यहाँ जाँदैछौँ। यता माहौल चाहिँ एकदमै गर्मी छ, हिजो चाहिँ शीतलै थियो। बाटोहरू चाहिँ राम्रो छ है यता झापातिर, जे होस् भित्रभित्र पनि पिच छ।